यदि यो देश चलाउन सकिँदैन भने भारतलाई स्टेट बनाउन दिउँ।
भारतलाई स्टेट बनाउन दिउँ।
भारतलाई दिने नेपाल किन दिने
दिउँ। किनभने नि मेरो एकछिन, एकछिन, म भन्दैछु। यहाँ सुन्नुहोस्, अब म तपाईँलाई जस्टिफाई गरिदिन्छु। मेरो दाजुभाइले नि 50,000मा त मोटरसाइकल चढ्न पाउँथे।
मेरो दाजुभाइले नि 50,000मा त मोटरसाइकल चढ्न पाउँथे।
नमस्ते सर, किस तरह की बाइक देखना चाहेंगे?
भाई हमारा बजट लगभग 50,000 रुपीस है।
सर इस बजट में ये मॉडल आपके लिए बढ़िया रहेगा। चलो इसी को लेते हैं। वाह, बहुत बढ़िया बाइक है।
बाबु हो, देश नै रहेन भने बाइक त निशुल्क पाए पनि के को मजा? आफ्नो देश, आफ्नो माटो र आफ्नो भविष्य जोगाउनु सबैभन्दा ठुलो कुरा हो।
प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता।
2 लाखमा कार चढ्न पाउँथे।
2 लाखमा कार चढ्न पाउँथे।
नेपाल हुँदा यही कार किन्न 20 लाख पर्थ्यो, अहिले त 2 लाखमै आयो।
सबै कुरा त भयो। दिल्ली पनि हुन्थ्यो, बम्बई पनि हाम्रै हुन्थ्यो, होइन?
दिल्ली पनि हुन्थ्यो, बम्बई पनि हाम्रै हुन्थ्यो, होइन?
कुछ कह मत दियो, चुपचाप बैठ जा।
यो त यही लापरवाही तरिकाले हुन्छ। नरेन्द्र मोदीले देश चलाएको त्यहाँका सम्माननीय प्रधानमन्त्रीलाई आज म मान्छु। नरेन्द्र मोदीलाई
नरेन्द्र मोदीले देश चलाएको त्यहाँका सम्माननीय प्रधानमन्त्रीलाई आज म मान्छु। नरेन्द्र मोदीलाई
नेपालको प्रधानमन्त्रीलाई मान्नुहुन्न
म मान्दिनँ, तर भारतका प्रधानमन्त्रीलाई म मेरो प्रधानमन्त्री जस्तो लाग्छ।
भारतका प्रधानमन्त्रीलाई म मेरो प्रधानमन्त्री जस्तो लाग्छ।
बता दो आज भैया, डिप्रेसन मैं अभी मैं डिप्रेसन में हूँ, माँ कसम।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तपाईँको
मेरो प्रधानमन्त्री जस्तो लाग्छ मलाई, त्यो फिलिङ हुन्छ।
तपाईँ नेपाली नागरिक होइन?
होइन, म नेपाली नागरिक भए पनि उहाँले गरेको एकछिन, उहाँले गरेको, उहाँले
नेपाली नागरिक भारतीय
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तपाईँको मेरो प्रधानमन्त्री जस्तो लाग्छ मलाई, त्यो फिलिङ हुन्छ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
तपाईँ ढुक्क हुनुहोस् न, अमेरिकन सेना आउँदैछ। अमेरिकन
तपाईँ ढुक्क हुनुहोस् न, अमेरिकन सेना आउँदैछ।
नेपालमा अमेरिकन सेना आउँदैछन्। अमेरिकन सेना र दलाई लामा जन्मेको दिन, दलाई लामा जन्माउनको लागि अमेरिकन सेना आउँदैछन्। त्यो दलाई लामा जन्मेको दिन रातभरिमा नेपाल हुँदैन, रातभरिमा नेपाल हुँदैन। यति कुरा बुझ्नुहोस्। मैले भनेको छु, मलाई खरीको रुखमा लगेर झुन्ड्याउ, त्यो
भनेको छु, मलाई खरीको रुखमा लगेर झुन्ड्याउ।
यो पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो? पुलिसको कस्तो पुलिसको के हालत रहेछ भने नि गुरु, म त पुलिसको गएँ। राति मलाई थुने ठाउँमा यत्रो यत्रो किताब पढ्छन् केटा नि, के पढेको हो भाइ तिमीहरूले भनेको कि दाइ हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भन्ने।
दाइ हामी त कोरिया जानलाई जापान जानलाई सिक्दैछौँ भन्ने।
सेन्से, यो 6 महिनामै जापान जानलाई के गर्नुपर्छ?
त्यसको लागि त रात दिन पढ्नुपर्छ।
रात दिन, रात दिन, रात दिन, रात दिन।
त्यो पुलिसको पनि मती छैन क्या, यिनलाई त्यतिकै खोलामा खेरी खेरी कुटिया हुन्छ अस्ति यिनको
खोलामा खेरी खेरी कुटिया हुन्छ अस्ति यिनको।
त्यो पानी सुदनहरूबाट बाँडियो नि, त्यो पानीमा लागु औषध मिसाएको थियो। त्यो पानी खाइसकेपछि, जब त्यो पानी प्रयोग भयो नि, पानी प्रयोग खाइसकेपछि नि मान्छेहरू त्यस पछाडि यति उत्तेजित भएका छन्, उनीहरूले
मान्छेहरू त्यस पछाडि यति उत्तेजित भएका छन्।
Please take one bottle. Make some space for him.
हतियार खोज्ने, भत्काउने, लुगा खोल्ने, होइन, एउटा चाहिँ नि कस्तो भने नि।
लागु औषध खाने मान्छेले जुन एक्टिभिटिज गर्छ, रक्सी खाएर मातेको मान्छेले जुन एक्टिभिटिज गर्छ, केही गरेको पनि थाहा नपाउने
गर्छ, केही गरेको पनि थाहा नपाउने।
गृहयुद्धमा जान्छ भने जान्छ नि, जहिले ठेक्दैन भने जे एक थोक हुन्छ नि।
ठेक्न सक्छ नेपालले?
ठेक्दैन भने जे एक थोक हुन्छ नि।
अर्का अनि नेपाली जम्मै अर्कै हातमा त गएर गुलाम भएका छन् त। अहिले पनि त तपाईँ कसको हातमा हुनुहुन्छ त? अहिलेको सरकार कसले चलाएको?
अहिलेको सरकार कसले चलाएको?
म त खै के गरौँ के गरौँ भइरहेको छ।
देशमा चाहिँ हाम्रो सरकार चाहिँ कसको कसको हो यो सरकार?
सरकार चाहिँ कसको कसको हो यो सरकार?
अब मान्छेले झुक्किएर पनि घन्टीलाई भोट हाल्दैनन्।
अब मान्छेले झुक्किएर पनि घन्टीलाई भोट हाल्दैनन्।
घन्टीलाई भोट हाल्दैनन्। घन्टी भनेपछि नि भाइ अहिले मान्छे मन्दिरको घन्टी पनि फ्याँक्छन् कि भन्ने पिर भइसक्यो।
अहिले मान्छे मन्दिरको घन्टी पनि फ्याँक्छन् कि भन्ने पिर भइसक्यो।
घन्टीलाई सपोर्ट गर्नेलाई नेपालभरिबाट नि घन्टे हिजो अस्ति घरमा जसरी आगो लगाएको छ नि, घन्टेले धेरै हेर्दैछ नि, मान्छेले वाच गरेको छ, घन्टे आगो सपोर्ट गर्ने आगो घरमा आगो लाउँछ
नि मान्छेले वाच गरेको छ, घन्टे सपोर्ट गर्ने घरमा आगो लाउँछ।
त्यो खगेन्द्र सुनुवारले हेर्नुहोस् त, त्यसले बोलेको। मैले त्यसै भड्डु जस्तो अनुहार भनेको त, बुद्धि पनि भड्डु जस्तै हो नि त। भड्डु
बुद्धि पनि भड्डु जस्तै हो नि त।
पुलिस पनि एमाले हुँदो रहेछ हौ।
पुलिस पनि एमाले हुँदो रहेछ।
देशको पुलिस, देशको पुलिस काङ्ग्रेस, देशको पुलिस माओवादी भनेपछि खत्तम। म एउटा भाग्यमानी मान्छे हो क्या, मकेबारीमा जन्मेको काइलीको छोरो।
मकेबारीमा जन्मेको काइलीको छोरो।
विदेशबाट भन्थे होइन, आमा बुवा भोट हाल्नु घन्टीलाई होइन भने हामी घर आउँदैनौँ भन्थ्यो। अब आउँदा घरै छैन, किन आउनु?
अन्त अब आउँदा घरै छैन, किन आउनु?
त्यस्ता कुलाङ्गारहरूले किन आउनु यहाँ?
त्यस्ता कुलाङ्गारहरूले किन आउनु?
माटो माटो भनेर सुन्छु म त, किन माटोको कुरा गर्छ? माटोको कुरा नगर नि, माटो बिचरा गलिसक्यो।
माटो बिचरा गलिसक्यो।
अमेरिकालाई चाइना बोलाएर मार झाँटेर पठाएछ, सी जिनपिङले झाँटेर पठाए, थर्काएर पठाए। अन्तिममा गएर अमेरिकन राष्ट्रपतिको गार्डहरू छ नि, गार्डलाई पनि चाइनिजले कुटेर पठाएछन्।
अमेरिकन राष्ट्रपतिको गार्डहरू छ नि, गार्डलाई पनि चाइनिजले कुटेर पठाएछन्।
देश हो, मेरो देश हो यो, मलाई माया छ, कुरा भन्नु हो कि त माया थियो भने नि तपाईँहरूले यस्तो साह्रो लुट्नु हुँदैन थियो मान्छे।
मेरो देश हो, तपाईँको भन्दा मेरो देश हो। तपाईँको माया छ, तपाईँ भन्दा के?
माया थियो भने तपाईँले यस्तो साह्रो लुट्नु हुँदैन थियो मान्छे।
मेरो त सिधै च्यालेन्ज छ केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपा, आर्जु देउपालाई मेरो सिधै च्यालेन्ज छ। तिमीहरूसँग कहाँ खेल्ने हो खेलौँ।
तिमीहरूसँग कहाँ खेल्ने हो खेलौँ।
उठ्दै पऱ्यो भने बाघसँग फाइट खेल्ने मान्छे म, कस्तो कुरा गरेको? धन्न बाघको अहिलेसम्म भाग्य राम्रो, मसँग जम्का भेट भएको छैन।
आज यिनीहरूले लुटे, हामी सबैजना मिलेर त्यो राज संस्थालाई साथ दिएर बचाउँ। राजाहरू भनेका नि सिधा हुन्, बोर्डिङ स्कुलमा पढेका हुन्।
राजाहरू भनेका नि सिधा हुन्, बोर्डिङ स्कुलमा पढेका हुन्।
काङ्ग्रेसको त कुरै छोडिदिउँ, काङ्ग्रेस भनेको उसको जातै हो। ऊ काङ्ग्रेस पार्टी भनेको साम्रान्तीहरूको पार्टी हो, क्लब जस्तो हो त्यो। उसले महिला घुमाउने, दारू खाने, तास खेल्ने भनेको त उसको त्यो काङ्ग्रेसको त त्यो त उसमै पर्छ, ब्लडमै पर्छ। काङ्ग्रेसलाई गाली गर्नु बेकार हो, तर त्यो त कम्युनिस्टमा पनि सरेर बिग्रियो क्या।
तर त्यो त कम्युनिस्टमा पनि सरेर बिग्रियो क्या।
जो गई सृष्टिकर्ता, जो भगवानको नाम जोडिया छ दुर्गा प्रसाईमा, चान्चुने कुरा होइन, तिनले छाड्दैनन् है, यदि कुरा याद गर।
अच्छा।
चाहन्छु मान्छे होइनन् नि फेरि।
तपाईँले
दुर्गाको नाम जोडिया छ।
तपाईँले धर्म
ए हेलो, ए हेलो, दुर्गाको नाम जोडिया छ, दुर्गा, नवदुर्गा भवानी।
जोडिया छ दुर्गा, नवदुर्गा भवानी।